आजकल के छ भने सोफामा पनि अलिकति स्लाउच भन्छ, तन्केर सुत्ने हैन, अलिकति लामो त्यसरी गर्ने हैन, बसाइ कुर्सी पनि राम्ररी बसाइ कुर्सीमा पनि राम्ररी नबस्ने अथवा कसैको कुर्सीको अगाडि भाग आएर सिधा तन्केर बस्ने बानी हुन्छ, त्यो पनि होइन। हामीले मेरुदण्डको लागि चाहिँ के भन्छौँ, कुर्सीको पछाडिपट्टि गएर थोरै 10-15 डिग्रीको सपोर्ट लिएर काम गर्ने। ल्यापटपमा काम गर्ने छ भने पनि यो ह्यान्डको सपोर्ट चाहिन्छ, आर्म रेस्ट पनि राख्ने भन्छौँ हामी। ल्यापटप भन्दा पनि डेस्कटप बेटर भन्छौँ हामीले त्यसमा चाहिँ, किनभने ल्यापटपमा अलि निहुरेर काम गर्नुपर्ने हुन्छ, डेस्कटप भयो भने हेर्ने मोनिटर चाहिँ आँखाको लेभलमा धेरै निहुरेर गर्ने हेर्नु हुँदैन भन्ने छ हैन। अब आजकल मोबाइलको प्रयोग धेरै छ, धेरैजनाले यसरी निहुरेर धेरै चलाउँदाखेरि घाँटीको समस्या, यो ग्लोबल्ली नै यो ट्रेन्ड देखेर यो रोगै टेक्स्ट नेक सिन्ड्रोम भनेर त्यस्तो रोगै एउटा नामाकरणै भइसकेको छ यसको चाहिँ।